नमस्कार छ। आज म स्वास्थ्य, मानसिक स्वास्थ्य र मनोसामाजिक लगायतका विषयवस्तुहरूमा केही सन्देशहरू दिनका लागि उपस्थित भएको छु। हजुरहरू सबैजना पक्कै पनि सन्चै नै हुनुहुन्छ होला। यो सेसनमा हामीले खास गरी स्वास्थ्यको विषयमा, मानसिक स्वास्थ्य र मनोसामाजिक स्वास्थ्यको विषयमा केही छलफल गर्नेछौँ। यो छलफलले हाम्रो जीवनलाई अत्यन्त सुन्दर बनाउनेछ। यो जानकारीले हाम्रो जीवनलाई उत्साहित बनाउनेछ भन्ने मैले अपेक्षा पनि गरेको छु। अब हामी कुरा गर्छौँ स्वास्थ्य भनेको के हो त? हजुरहरू सबैलाई थाहा छ कि स्वास्थ्य भनेको कुनै पनि व्यक्तिलाई कुनै पनि रोग नलागेको, चोटपटक नभएको, स्वस्थ भएको अवस्थालाई हामी सामान्यतया स्वास्थ्य भनेर बुझिरहेका हुन्छौँ। तर स्वास्थ्यलाई हामीले बृहत रूपमा बुझ्न आवश्यक छ। अब हामीले स्वास्थ्य भनेको कुनै पनि रोग वा अशक्तता नहुनु मात्र नभई पूर्ण रूपमा शारीरिक, मानसिक, आध्यात्मिक र सामाजिक स्वस्थताको गतिशील अवस्थालाई हामीले स्वास्थ्य भनेर बुझ्नु पर्दछ। जहाँ कुनै पनि व्यक्तिमा रोग नलागेको अवस्था सिर्जना हुनेछ, अशक्तता नभएको अवस्था हुनेछ, शारीरिक रूपमा शरीरको शिरदेखि पाउसम्म, मानसिक स्वास्थ्यको रूपमा मनदेखि त्यसै गरी आध्यात्मिक र सामाजिक स्वस्थताको गतिशील अवस्था जहाँ हामी यसलाई स्वास्थ्य भनेर बुझ्छौँ। यदि यसलाई हामीले स्वास्थ्यलाई यसरी बुझ्छौँ भने अब हामीले मानसिक स्वास्थ्य, मेन्टल हेल्थलाई कसरी बुझ्छौँ त? मानसिक स्वास्थ्य भन्ने बित्तिकै हरेक व्यक्तिको मनसँगको कुरा हुन्छ, मनभित्रका कुराहरू हुन्छन्। मानसिक स्वास्थ्य कुनै पनि व्यक्तिको त्यस्तो स्वास्थ्यको अवस्था हो जहाँ व्यक्तिले आफ्नो क्षमतालाई पहिचान गर्न सक्दछ, पहिचान गरेर आफ्नो जीवनका सामान्य तनावको सामना गर्न सक्दछ, उत्पादनशील तरिकाले काम गर्न सक्दछ र आफ्नो समुदायमा केही न केही योगदान गर्न सक्दछ या सक्षम बन्दछ। भन्न खोजेको कुरा कुनै पनि व्यक्तिको यस्तो अवस्था जुन मानसिक रूपमा आफूमा परेका साना साना समस्याहरूको समाधान गर्ने, साना साना तनावहरूको सही तरिकाले व्यवस्थापन गर्ने, जीवनमा आइपुगेका घटनाहरू आफ्ना भोगाईहरूलाई सन्तुलित रूपमा राख्न सक्ने, कुनै पनि आफ्नो जिम्मेवारी र काम कर्तव्यलाई उत्पादनमूलक तरिकाले कुनै पनि काम आफ्नो तरिकाले गर्न सक्ने र समुदायलाई पनि कुनै न कुनै तरिकाले योगदान दिन सक्छ भने त्यसलाई हामीले मानसिक स्वास्थ्यको रूपमा बुझ्न सकिन्छ। हजुरहरूलाई मैले स्वास्थ्य र मानसिक स्वास्थ्यको बारेमा जानकारी दिएँ। हजुरहरू सुन्दै हुनुहुन्छ कि यो सन्देश वास्तवमा धेरै मानिसहरूलाई स्वास्थ्यका बारेमा धेरै कुराहरू जानकारी छैन। त्यो जानकारी पुरा होस् भन्ने उद्देश्यले मैले यो भिडियोलाई, यो आवाजलाई रेकर्ड गरेर हजुरहरू समक्ष प्रस्तुत गरेको छु। मन पर्छ भने हजुरहरूले यसलाई लाइक, कमेन्ट र सेयर र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि सबैमा विनम्रतापूर्वक अनुरोध गर्दछु। अब म तपाईँहरूसँग मनोसामाजिक साइकोसोसियलको बारेमा छोटो जानकारी लिएर यहाँ उपस्थित हुँदैछु। मनो भन्ने बित्तिकै हजुरहरू सबैलाई लाग्छ मनो शब्दले मनको अवस्था वा मनलाई बुझाउँछ भनेर हामीले बुझ्नु पर्दछ। खास गरी हामीले कुनै पनि व्यक्तिको सोचाइका कुराहरू, विचारका कुराहरू, भावनाका कुराहरू, उसमा भएको धारणा, व्यक्तिभित्र भएको इच्छा, ऊप्रतिको विश्वास, लगनशीलता, सहनशीलता जस्ता कुराहरूलाई हामीले बुझ्नु पर्दछ। मनलाई अन्य व्यक्तिसँगको सम्बन्धमा, आफू र अरू बीचका सम्बन्धमा स्थापित हुने व्यवहारहरूको रूपमा सामाजिक वातावरण, विभिन्न घटनाहरूले पनि व्यक्तिको जीवनमा मनसँग केही न केही प्रभावहरू पारिरहेको हुन सक्छ। यसका साथै व्यक्तिको शरीर र व्यवहारले पनि यसलाई निरन्तर रूपमा प्रभाव पारिरहेको हुन्छ। मैले हजुरहरूलाई भन्न खोजेको कुनै पनि व्यक्तिको सोचाइ, व्यवहार, संवेग र भावना बीचको उपयुक्त तालमेलको अवस्थालाई हामीले मनोसामाजिक अवस्था भनेर बुझ्न सकिन्छ। हजुरहरूलाई थाहा छ, समाजबाट नै सामाजिक शब्द आएको हो। सामाजिक शब्दले वातावरणीय कारक तत्त्वहरूसँगको अन्तर्क्रियालाई जनाउँदछ। अर्थात् व्यक्ति, परिवार, नातेदार, छिमेकी, समूह, समुदायका विभिन्न व्यक्तिहरू, सङ्घ संस्थाहरू, विद्यालयका समूहहरू, विभिन्न क्लबहरू, विभिन्न आमा समूहहरू, विभिन्न स्वास्थ्य समूहहरू, विभिन्न सरकारी कार्यालयहरू, विभिन्न सरकारी तथा गैर सरकारी कार्यालयहरू, सङ्घीय कार्यालयहरू अन्तर्गत मानसिक स्वास्थ्यसँग सम्बद्ध व्यक्तिहरूलाई पनि मानसिक स्वास्थ्यको बारेमा जानकारी गर्नु गराउनु सबैको महत्त्वपूर्ण उद्देश्य हुन्छ। यस कारणले गर्दा हामीले मानसिक स्वास्थ्यको बारेमा धेरै कुराहरू बुझ्न जरुरी छ। हजुरलाई म यो भिडियोमा मनोसामाजिक समस्याको गम्भीरता थाहा पाउन के के बुँदाहरूमा हामीले जान्नपर्छ भन्ने कुरा पनि हजुरलाई म अनुरोध गर्न चाहन्छु। कुनै पनि व्यक्तिको आफ्नो समस्याको वास्तविक गम्भीर अवस्थाहरू कस्तो छन्, ती व्यक्तिको शिकायतलाई समय अवधि कति समयसम्म यसले अब असर पारेको छ, व्यक्तिले महसुस गरिरहेको सहयोगको आवश्यकता कस्तो छ, कार्यगत असहिष्णुता कस्तो छ भन्ने बारेमा हामीले धेरै कुराहरू जानकारी गर्नुपर्दछ। समस्याको दैनिक समाधानमा तल्लीन हुनुपर्दछ र समस्यालाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने बारेमा पनि हामीले समुदाय स्तरमा सचेतना अभिवृद्धि गर्न जरुरी छ। यस कारणले गर्दा मैले यस्ता यस्ता विषयवस्तुहरूसँग सम्बन्धित भएर विभिन्न अडियो तथा भिडियो मार्फत हजुरलाई स्वास्थ्य सन्देश उपलब्ध गराउनेछु। हजुरलाई यो सन्देश कस्तो लाग्यो? मन परेमा हजुरले लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि सबैमा हार्दिक अनुरोध गर्दछु। अब नेक्स्ट भिडियोमा म तपाईहरुलाई मानसिक स्वास्थ्यका विभिन्न रोगहरू, त्यसले मानव जीवनमा पारेका प्रभावहरू र मानव जीवनमा यसले असर बनाएको अवस्था कस्तो छ र यसलाई न्यूनीकरण गर्न या रोकथाम गर्न हामीले के गर्न सकिन्छ भन्ने बारेमा जानकारी लिएर उपस्थित हुनेछु। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।